Hello champions, welcome to Learn with Vishal. हामी फाइनल एकाउन्ट अफ कम्पनी पढ्दैछौँ र फाइनल एकाउन्ट अफ कम्पनीमा हामी एडजस्टमेन्टको डिस्कसन गर्दैछौँ। आजको एडजस्टमेन्ट डिस्कस गर्नुभन्दा अगाडि let's start with an example. हेर्नु त, हामीले योभन्दा अगाडिको भिडियोमा के डिस्कस गर्यो भने सर एउटा इक्जाम्पल लिएको थियो। के इक्जाम्पल लिएको थियो सर? मैले एउटा कलेजमा पढाउन थालेको छु जहाँ के गर्छ, 6 महिना मैले पढाउनु पर्छ, 6 मन्थ मैले पढाउनु पर्छ, 6 मन्थ्स मैले पढाउनु पर्छ। तर पेमेन्ट छ नि सर, पेमेन्ट चाहिँ सपोज आज वैशाखको 1 गते हो भने मलाई एडभान्समै पैसा आउँछ। एडभान्समै मैले कति हजार पाउँछु? 60,000 पाउँछु। 10,000को दरले, महिनाको 10,000को दरले मलाई के हुन्छ, स्टार्टिङमै काम सुरु गर्ने बेलामै के हुन्छ, 10,000को दरले स्टार्टिङमै 60,000 दिन्छ। यसलाई चाहिँ हामीले के भनेको थियो सर? यो भने चाहिँ एडभान्स इन्कम हो, अथवा यसलाई के पनि भनेको थियो हामीले, अनअर्न इन्कम हो भनेर भनेको थियो। अनि हामीले के भने यसलाई सर, यो चाहिँ हाम्रो लायबिलिटी हो। यसलाई रेकर्ड गर्न हामीले के इन्ट्री गर्यो भने यदि इन्कममा पहिल्यैदेखि इन्क्लुड गरेको छ भने income account debit to unearned income भनेर भन्यो। आज अब अर्को त्यसलाई एक्सटेन्सन गरौँ। वैशाखको 1 गते मलाई कलेजबाट के भयो, 60,000 रुपिज मैले पाएँ। के गर्नलाई? क्लास पढाउनको लागि। अब म असारमा 31/3मा मेरो खाता क्लोज गर्दैछु र 3 महिना सकिसक्यो। यो 3 महिना हेज बिन इन्डेड, 3 महिना सकिसक्यो। अब मलाई भन्नु त, मैले 3 महिनाको चाहिँ स्यालेरी कमाएँ कि कमाएन? पाउन त मैले 6 महिनाकै पाइसकेँ, तर 6 महिनाको मैले वैशाख 1 गते चाहिँ कमाइसकेको थिइनँ, एडभान्समै पाएको थिएँ। 3 महिना मैले पढाइसकेँ। अब मैले यस्तो भन्न मिल्छ सर, 3 महिनाको स्यालेरी चाहिँ अब मैले के गरेँ, कमाएँ भन्न मिल्छ। अब हेर्नु त, 3 महिनाको स्यालेरी, 3 महिना, ओ my gods, Nepali त मेरो एकदम कमजोर छ फेरि। 3 महिनाको स्यालेरी मैले के गरेँ, कमाएँ। यो भन्न पाएँ कि पाएन? मैले वैशाख 1 गते के भन्नु पर्थ्यो सर? वैशाख 1 गते मलाई इमेजिन गर्नु, मैले के भन्नु पर्थ्यो? वैशाख 1 गते 6 महिनाको स्यालेरी के पाएँ मैले, एडभान्समा पाएँ भन्नु पर्थ्यो। तर असारको 31 गते, असारको 31 गते भन्नु पऱ्यो भने मैले के गर्छु सर? 6 महिना मध्ये मैले के गरेँ, 3 महिना चाहिँ कमाएँ, 3 महिना के बाँकी छ, अझै एडभान्स बाँकी छ। हो, त्यो 3 महिनाको मैले जे कमाएँ नि, हिजो एडभान्स भएको कुरा अहिले कमाएँ कि कमाइनँ मैले, यसलाई नै के भन्छ, अनअर्न इन्कम अर्न्ड भन्छ क्या। यसलाई नै के भन्छ सर, यो 3 महिनाको कमाएँ नि, यसलाई हामी के भन्छ सर, सुरुमा यो अनअर्न इन्कम थियो, एडभान्समै पाएको थियो हामीले, अब यो के भयो सर, अर्न्ड भयो भनेर भन्छ, कमायो भनेर भन्छ। यस्तै एडजस्टमेन्ट हामीले के को गरेको थियो, प्रिपेड एक्सपेन्सको गरेको थियो, त्यहाँ चाहिँ खर्चको गरेको थियो भने यहाँ चाहिँ हामीले के गर्दैछ, इन्कमको गर्दैछ। त्यहाँ हामीले प्रिपेड एक्सपेन्स एक्सपायर भनेर गरेको थियो, यहाँ चाहिँ अनअर्न इन्कम अर्न भन्यो। फेरि मिनिङ बुझ्नुहोस्, अनअर्न इन्कम अर्न भनेको के हो सर? अनअर्न इन्कम भनेको जुन कुरा मैले एडभान्समै पाइसकेँ, एडभान्समा पाएको कुरा मैले अब कमाएँ, मैले मेरो अब्लिगेसन फुलफिल गरेँ भने त्यसलाई हामी के भन्छौँ, अनअर्न इन्कम अर्न। अब अनअर्न इन्कम अर्नलाई रेकर्ड कसरी गरिदिने सर? अनअर्न इन्कम अर्नलाई रेकर्ड कसरी गरिदिने भने सर, इन्कम भनेर त रेकर्ड गर्नु पर्यो। सो इन्कम रेकर्ड गर्नलाई हामी टु इन्कम भनेर देखाउँछौँ, टु इन्कम एकाउन्ट डेबिट भनेर देखाउँछ। अनि हाम्रो लाइबिलिटी कम हुने भयो कि भएन? हिजो 6 महिना पढाउनु बाँकी छ, 6 महिना पढाउनु बाँकी छ भनेको थिएँ, अब त 3 महिना मैले पढाएँ भनेपछि 3 महिनाले मेरो लाइबिलिटी कम भयो भनेपछि म के गर्छु, माथि अनअर्न इन्कम भनेर मेरो लाइबिलिटी घटाउन म के गर्ने हो, डेबिट गर्ने हो। So unearned income account debit. हिजो मैले एडभान्स इन्कम पाउँदाखेरि मैले के गरेको थिएँ, इन्कममै इन्क्लुड छ भने भए इन्कम टु अनअर्न इन्कम भनेर रेकर्ड गरेको थिएँ। आज मैले त्यसलाई कमाएँ भन्यो भने के गर्नु पर्यो, इन्कममा गएर जोड दिनु पर्यो, अनि मेरो अनअर्न इन्कम, मेरो लाइबिलिटी के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। सर यही त हो नि सर एडजस्टमेन्ट, यही गर्ने त हो नि। अब हेर्नु त, हामीलाई अनअर्न इन्कम अर्न्ड भनेर चाहिँ जहिले पनि एडजस्टमेन्टमा भन्छ, ट्रायल ब्यालेन्समा त्यो दिने कुरा भएन। सो हामीले के गर्छ, अनअर्न इन्कम अर्न भयो है भनेर हामीले केमा दिन्छ, एडजस्टमेन्टमा दिन्छ। एडजस्टमेन्टमा दियो भने सर यो जर्नल इन्ट्री पास गर्ने। के जर्नल इन्ट्री पास गर्ने? Unearned income account debit to income account. कसरी आयो सर यो जर्नल इन्ट्री? जुन इन्कम तपाईँले कमाइसक्नुभयो, इन्कम रेकर्ड गर्नु पर्यो, इन्कम रेकर्ड गर्नलाई क्रेडिट गर्नु पर्यो। अनि अनअर्न इन्कम भन्ने जुन लाइबिलिटी थियो नि, 3 महिनाले त घट्यो नि त, त्यस भए के गर्ने, 3 महिना जति चाहिँ हाम्रो लाइबिलिटीलाई माइनस गरिदिने। लाइबिलिटी माइनस गर्ने के गर्ने, डेबिट गर्ने। सर आउनुहोस् एकचोटि हामी हाम्रो नोट पढौँ, जुन तपाईँले तलको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड then हामी योसँग रिलेटेड क्वेसन गर्छौँ। यो क्वेसन हामी यहाँ यसमै गरेर सकौँला। हेरौँ त हामीले के भनेको छ सर, अनअर्न इन्कम भनेको के हो? अनअर्न इन्कम भनेको earned when the benefit to be provided is given. Unearned revenue चाहिँ अर्न भयो। कसरी अर्न भयो सर? हामीले त्यसको दिनुपर्ने अब्लिगेसन फुलफिल गर्नुपर्ने काम अथवा त्यहाँ जे हाम्रो अब्लिगेसन थियो त्यो हामीले सर्भिस दिइसक्यो, गुड्स फुलफिल गरिसक्यो, अथवा हामीले जे गर्नुपर्थ्यो त्यो गरिसक्यो। त्यो भयो भने के हुन्छ, हाम्रो अनअर्न इन्कम अर्न भयो। अब यो गर्नु पर्यो भने हाम्रो जर्नल इन्ट्री के हुन्छ हेर्नु त, unearned income account debit to income account हुन्छ। यो इन्कम एकाउन्ट जान्छ हाम्रो इन्कम ट्रेडिङ अथवा पिएनएलमा। अनि यो अनअर्न इन्कम जान्छ हाम्रो deduction as from balance sheet, हाम्रो लाइबिलिटीबाट घट्छ। हाम्रो लाइबिलिटी भनेर देखाएको थियो नि त, लाइबिलिटीबाट घट्छ। आउनुहोस् एउटा क्वेसन गरौँ एन्ड then हामीलाई मजाले क्लियर हुन्छ। म यो क्वेसन यहीँ गर्छु। हेर्नु त, following is a trial balance of Learn with Vishal Private Limited for period ended 31/12/2077को information दिएको छ। इन्कम दिएको छ हाम्रो कति? 20,000। अनि अनअर्न इन्कम छ कति? 5,000। हामीले नकमाएको इन्कम, एडभान्समै पाएको इन्कम कति छ? 5,000। अब तल इन्फर्मेसन दिएको छ, अनअर्न इन्कम is earned. जुन 5,000 मध्ये 2,000 चाहिँ के भयो अरे सर? कमाइसक्यो अरे। 2,000 चाहिँ के भयो अरे? कमाइसक्यो अरे। भनेपछि 2,000 कमाएकोलाई रेकर्ड गर्नु पऱ्यो कि परेन? कसरी गर्ने सर? 2,000 कमाएकोलाई टु इन्कम भनेर रेकर्ड गरिदिउँ, कति? 2,000 भनेर। अनि मेरो लाइबिलिटी पनि घटाइदिउँ सर। लाइबिलिटी घटाउनलाई के गर्ने? अनअर्न इन्कम भनेर यहाँ यसरी अनअर्न इन्कम भनेर डेबिट गरिदिने। अब यसको इम्प्याक्ट के पर्छ हेर्नु त, मेरो ब्यालेन्स सिटमा हेर्नु है, मेरो पिएनएलमा कसरी देखिन्छ सर? मेरो पिएनएलमा इन्कम भनेर त पहिला 20,000 थियो, अब त 2,000 पनि मैले कमाइसकेँ नि त, मैले 2,000 रुपियाँ नि कमाइसकेँ। हेर्नु त, मैले 2,000 रुपियाँ नि कमाइसकेँ। सो म के गर्छु, मैले प्लस 2,000 गरेर मेरो 2,000 रुपियाँ कमाएँ। अब मेरो इन्कम भयो 22,000। त्यसरी नै मेरो ब्यालेन्स सिटमा कसरी देखिनु भयो सर? मेरो ब्यालेन्स सिटमा पहिला लाइबिलिटी भनेर के आइरहेको थियो? अनअर्न इन्कम भनेर आइरहेको थियो सर। अनअर्न इन्कम भनेर मेरो कति आइरहेको थियो? 5,000 आइरहेको थियो। 5,000मा मैले 2,000 त अर्न गरिसकेँ। अर्न कति भयो? 2,000 भयो। भनेपछि के हुने भयो भने त 2,000 त मैले अर्न गरिसकेँ। सो 2,000 मैले अर्न गरिसकेँ भनेपछि मेरो अनअर्न इन्कम चाहिँ टोटल कति हुनुभयो? अब जम्मा 3,000 हुनुभयो। सर यति हो सर, यति हो। सो फेरि मिनिङ एक्चुली बुझौँ सर। अनअर्न इन्कम अर्न भन्नुको मिनिङ के हो भने जुन पैसा मैले एडभान्समा पाएको थिएँ त्यो पैसा मैले अब के गरेँ, त्यसमा गर्नुपर्ने कामहरू गरेँ, अब मैले त्यो कमाएँ भन्न खोजेको। कमाएपछि के गर्नु पर्यो? इन्कम भनेर देखाइदिनु पर्यो। भनेपछि पिएनएलमा गएर जोडिदिनु पर्यो अथवा ट्रेडिङमा गएर जोडिदिनु पर्यो। अनि ब्यालेन्स सिटबाट मैले अब्लिगेसन थियो भनेर राखेको थिएँ, अब्लिगेसन मेरो कम भयो। यति गरेपछि हाम्रो के भयो? अनअर्न इन्कम अर्नको एडजस्टमेन्ट यहीँ सक्यो। सो विथ this हामीले अनअर्न इन्कम अर्नको पनि एडजस्टमेन्ट कम्प्लिट गऱ्यौँ। नेक्स्ट भिडियोमा हामी अर्को एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ। Till then, stay safe, happy reading and stay connected.